ल ल ल ल घाँस काट्ने जा, घाँस काट्ने हिँड।
छोड के आमा, कस्तो
गाई बस्तु भोकाएर घरमा बुवा बा गरेछन्, बुहारी मान्छे सुतेको सुतै बसेको बसै, भित्र बसेपछि त बाहिर निस्किन जाने छैन होइन?
भोक लाग्यो कि मलाई।
खालि यत्रो भकारी जस्तो जिउ भइसक्यो, खालि भोक्ला भोक्ला भन्ने मैले।
अब भकारी जस्तो जिउ हुँदैमा के भोकै लाग्दैन र भने?
खाना चाहिँ यति खाए पनि भोक्ला भन्थेँ मैले।
केही खानेकुरा देऊ न अनि म जान्छु।
जा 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 घाँस लिएर एउटाको म बनाइराखौँला ल जा।
त्यही भन्छौ अनि बनाउनौ के आमा, म त भोक लाग्यो भान्सामा छिर्न दिने होइन, म त रिस उठ्छ।
ल बुहारी मान्छे भान्सामा बस्ने हो त, सासु बुढीले जे दिन्छ त्यही खाने हो।
दिँदै दिन्नौ तिमीले, अनि के गर्ने त?
अब यी त्यसै भयो होला नि यत्रो जिउ। मानो एक मानो खाएर तँलाई पुरी नै होइन, दुई मानो चाहिन्छ। अनि के गर्नु मैले
काम पनि त चार माना जति गर्छु त।
काम गरेँ भनेर हुन्छ? अब कमाउन थोरै छ, त्यो कमाइ गरेर त अब भैँसीलाई घाँस काटेर गाईलाई घाँस काटेर कति हुन्छ र? जा जा घाँस लिएर जा जा जा।
म त भोक लाग्यो आमा, म त खाना नदिई त म त कहीँ जान्न, म त सक्दैन।
गइहाल गइहाल घाँस गइहाल गाई गइहाल। ए कस्ताको छोरी बिहे गरे त, गोठामा बा बा गरेर कराएको छ गाई, घाँस जा र घाँस लिएर आइज भन्दा मै बुढी गइदिए हुन्थ्यो जस्तो गरेर ठुलो ठुलो हेर्छ भने।
तिमी गइदियो हुन्थ्यो भने होइन के, केही खाना पाए हुन्थ्यो चाहिँ भने हो।
अनि कति खान्छ पेट हेर, पेट चाहिँ कत्रो छ यत्रो यत्रो।
अब मासु लाग्ने ज्यान छ त पानी खायो नि मासु लाग्छ त के गर्ने त अब?
ए भगवान्, बुहारी एउटाको घाँस लिएर नि जा बुहारी, अनि खानिदिन्छु म।
तिमी लोभी नि सासु बुढीले दिँदै दिन्नौ क्या, तिम्रो लोभको भाँडो कहिल्यै नभरिने भयो। भात नि खाएर भ्याइन्छ कि झैँ गर्ने, तरकारी नि खाएर भ्याइन्छ कि झैँ गर्ने, कस्तो हौ क्या तिमी? खाना नि अड्कल्ने, अरू त अरू।
ल
ल जाऊ तिमी घाँस काट्न जाऊ, आज म खाना पकाउँछु, जाऊ टन्न पेटभरि खाना पुग्ने गरेर भात बसाल्छु, जाऊ चार माना चामलको।
यो अगाउँदै अगाइन के अरे, पेट हेर त पहिला, पहिला ऐना हेर त एकपल्ट, ठुलो ऐना हेर।
यो त ज्यानै यस्तो खानदानी हो क्या हाम्रो, नखाए पनि हामी मोटै हुन्छौँ।
ए दैव भगवान्, एउटाको घाँस लिएर न गाई बस्तुलाई हालौँ, चारवटा गाई भोकै छन्, अब बाछाहरू पनि पाइ पाइ कराएका उहाँ बा गर्छ, म धेरै हुँदैन। जा एउटाको घाँस लिएर जा, खेतको आज त्यो माथिल्लो खेतकै काटेर लिएर आइज। त्यो पालेर राखेको थियो नि, मल पनि हालिदिएछु मैले, टन्न यो भारी लिएर आइज, टक्क भयो भने घिउ र भात हालिदिन्छु म, घिउ र भात एक गाडी घिउ पनि हालिदिन्छु तेरो भातमा।
हालिदिन्छु।
हो आज हालिदिन्छु ल, हेर न ल, घाँस लिएर आइज यो भारी, म हालिदिइहाल्छु।
त्यो घाँस लिएर आउँदा खाना बनाएर तयार पारेर हिँड्ने रहेछौ भने तिम्रो मैले फेरि जगल्टा सगल्टा उखालेर फालिदिन्छु है आमा।
आज त म लामो लामो चामलको भात पनि दिन्छु तँलाई, ल जा। त्यो 190 रुपियाँमा किलोको चामल छैन, त्यो ल्याएको थियो नि, हो भान्सा घर चामल, त्यो चामल त्यो निकालेर पकाइदिन्छु। अरू बेला त अब बुहारी हो भनेर मनसुरी चामलको खाने दिने गरेको थिएँ, आज चाहिँ म लामो चामलको भात दिने आँटेको छु तँलाई। यति नभने त जाँदै गएन घाँस, गई गई जान त गएको थिएँ, डोको भरि ल्याउँछु कि ल्याउन्न, भोकले मरी भन्दै थिएँ। अब खानिदिन्छु तँलाई टन्न पेटभरि नभनिकन बाहिर सार्ने होइन। अब के गर्नु, अब दिन्छु भनेको छु, अब दिनु नि पऱ्यो, बसाल्नु पऱ्यो, प्रेसर कुकरमा चार माना चामल हालिदिनु पऱ्यो। अब घर परिवार अरूले खान्छन्, उसलाई दुई माना जतिको त उसैलाई चाहिहाल्छ। अनि घिउ पनि हालिदिन्छु भनेको छु, आज एक डाँडो घिउ पनि दिन्छु त्यसलाई। बुहारी त हो, कहाँ कहाँ पोख्यो दुध भागैमा पोख्यो भनेर आफ्नै बुहारीले खाएको कहाँ जान्छ र, कहाँ आफ्नै घरमा काम गर्थे, दिन्छु आज। अब आज अचार बिचार मजासँग खुवाउँछु। के गर्नु, खानै पनि के दिन कन्जुसी गर्नु है मैले नि, खानै नखाई कमाएको सम्पत्ति पनि के गर्नु छ र, मरेर केही जाँदैन। त्यो बुहारीले पेटभरि खान्छु, आज पेटभरि खान्छु, बसाल्छु भात। अब चार माना चामल बसाल्छु, बुहारी घाँसेर आउँदा टक्क।
के गर्नु, रक्सी खान मन लागेको थियो, रक्सी खाने बानी पनि खराब बानी। अब एकपल्ट यसो रक्सी नखाने तल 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 लागेको छ। अब यसो कसो काम गर्नु र कसले काम लगाइदिन्छ र यसो रक्सी खानु, यति बानी खराब, खाने बानी छ त खराब, के गर्ने। ए के लाग्यो सुन्ता बुहारी?
के गर्ने हो जुठेका घाँस काट्ने, अब के छ र मेरो जिन्दगीमा अरू, यही घाँसै काट्ने, भकारो सोर्ने, यही त हो मेरो जिन्दगी।
अनि अब के भन्ने अब सुन्ता बुहारीसँग, अब मैले भने मान्छौ भने म काटिदिन्छु त घाँस।
के मान्ने तपाईँले भनेको?
त्यही त हो नि, अब बानी लगाइहाल्यो रक्सी खानलाई, रक्सी खान नपाएर त्यसै तलपल तलपल छटपट्यो। रक्सी खाने पैसा दिन्छ भने म घाँस काटिदिन्छु।
आफू त माथि बुद्धानो पर कसले देला बुहार भने चाहिँ आफै त यहाँ भोकले क्याउ क्याउ बह पेट, यहाँ 10 रुपियाँको बिस्कुट किनेर खानालाई पैसा नभएर उहाँ सासूले एक डोको घाँस नल्याएछ भात दिन्न भनेको भएर डोको बोकेर हिँडेको छु।
अब तपाईँलाई रक्सी खाने पैसा चाहिँ मैले कहाँबाट दिने हो र?
अब बुहारी के घाँस काट्न जान्छौ त, कहाँ जान्छौ त? म काटेर ल्याइहाल्छु नि। अब मलाई पनि अब यसो बानी लागेको चट्ट चुस्सो खानु पनि पर्ने।
त्यही त पैसै छैन, अब चुस्सो खान मन लाएर के गर्ने त? पैसा भए भए यहाँ आफै खान्थे किनेर, अनि पेटभरि गराएर अनि ज्वाइँ ज्वाइँ घाँस काट्थे। यहाँ परान लाएन, त्यही पनि यहाँ घाँस काट्न हिँडेछु लुख्रु लुख्रु लाएर।
मैले भने मान्छ पनि मलाई चाहिन्छ अब 150 रुपियाँ चाहिने हो। तैँले मलाई तल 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 लाएर मर्लाई अब यसो एक गिलास रक्सी खाने देऊ नि त मलाई, म काट्नु गइहाल्छु नि।
म त सक्दैन, म त छैन पैसा, भए त दिँदा पनि हो। म अब यहाँ आफूलाई घाँस काट्न पनि झ्याउ लाग्छ, त्यसमाथि मसँग त पैसा त छँदै छैन के। मेरो अवस्था तपाईँलाई थाहै छैन, बुढो विदेश छ, जति नि कमाउँछ पठाउँछ भन्ने सोच्या होला। सबै व्यवहार सासूको हातमा छ, उहाँ चामल नि अड्कलेर छोड्छिन्, सबै कुरा अड्कलेर उहाँ खाना त पेटभरि खान नदिएर भोक्ला भन्दा भन्दै धकेलेर घाँस काट्न पठाएर यहाँ घाँस काट्न हिँडेछु। तपाईँ फेरि कस्ता मान्छे आएर कस्ता कुरा गर्नुहुन्छ?
अब के भने सुन त बुहारी, तिमीले अब विदेशबाट पैसा कमा पठाइदिइहाल्छ,
त्यसैको आमालाई पठाइदिन्छ कि मलाई पठाइदिन्न? मलाई पठाइदिने भए त सासूले मलाई यत्रो हेप्थिन् त।
अब आफ्नो बुढीलाई पठाइदिइहाल्छ नि भएको बेला।
पठाउँदैन कि पठाउँदै पठाउँदैन। पठाउने भएदेखि त यहाँ यसरी भोक भोकै किन हिँड्न पर्थ्यो र? उहाँ पेटभरि भात खान नपाएको कति दिन भइसक्यो। तपाईँ फेरि कुरा गर्नुहुन्छ कुरैको दुःख गर्ने जस्तो।
के भन्ने ए भगवान्, यो रक्सी खाने बानी पनि साह्रै नराम्रो। अब सुन्ता बुहारीसँग यसो अब एक डोको घाँस काटिदिउँला, 150 रुपियाँ पैसा पनि ल्याउँला, नभएदेखि एक गिलास रक्सी दियो भन्दा नि पैसा छैन भनेर हिँडे। अब कहाँ जाने होला त, कसले काम लगाइदिन्छ त मलाई? ए अब सोट्ट कि खाउँ भने पनि कति उधारो खानु, कति झुट्टो गरी खानु, खाँदा खाँदा धेरै भइसक्यो, ले भन्दा दिँदैन, आफूलाई यहाँ तलबल तलबल लाएर अब मर्नै लागिसक्यो। अब के गर्ने अब? हे भगवान्, अब के अक्कल गर्नु, के जुक्ति गर्नु, कहाँ जानु, कसले लगाइदिन्छ? साह्रै बानी खराब भगवान्। हुन्जेल पो आँखा देखेन, अब ग्याल्टी नै खायो भने आँखा देखेन, अब नभए पनि एक गिलास खान पनि पैसा पाएन। अब के उपाय गर्नु हे भगवान्?
त्यो भाउजू भनाउँदी घर छ कि छैन? नभए त आनन्दै हुन्थ्यो, आमा छोरीले मजाले पकाएर खान हुन्थ्यो। रोइसे भने नि त्यसलाई कतै पठाऊ है आमा भनेर अनि पकाउन लाउन पर्ला। अब आफूलाई नि घरतिर पकाउन अल्छी लाग्यो, त्यही भएर बोकेर आएको। ढोका त खुल्लै रहेछ के अरे, घरमा को छ त नि फेरि? त्यता लुकाम कि क्या हो यो मासु त भाउजू रहेछन् भने फेरि। आमा,
को आयो, के भयो?
आमा, को आयो भन्नुहुन्छ? आफ्नै छोरीको आवाज पनि चिन्न छोड्नुभयो क्या हो?
ए अब के गर्नु, आमा आमा भनेको थियो, कसले बोला गर्छ भनेर नि के काम पर्यो?
भाउजू छन् कि छैनन् भित्र?
भाउजूलाई भर्खर लामा लामा चामलको भात पकाइरहेको छु, भोकले मरी भन्दै थिएँ, घाँस पठाएको छु। गाई बस्तु बा बा कराएका छन्, बच्चाहरू पनि कराए, घाँस लिएर आइछ भनेर पठाएको छु।
ए ठिकै पार्नुभएछ। म नि यहाँ मासु लिएर आएको थिएँ क्या, आमा छोरी मजाले खाम्ला भनेर लिएर आएको, फेरि त्यो अलक्षिना छ कि घरमा भनेर सोचिरहेको थिएँ, रोइन रहेछ। त्यसलाई के को लामो लामो सीताको भात खान्दिन पर्यो र चिउरा सिउरा दिए नि हुन्छ क्या।
खोलियो नि त म
अब बरु मासु लिएर आएको छु,
मकै भातमा अलिकति दिउँला त्यसलाई, यो मासु चाहिँ तर म पकाउँछु।
मजाले मिठो पारेर पकाउनु खाम्ला आमा छोरी भएर सब।
अँ अँ
उहाँ घरमा नि पकाउनु अल्छी लाग्यो, त्यही भएर यतै आमा छोरी खाम्ला भनेर लिएर आएको क्या। फेरि अब उहाँ घरमा पकायो भने म एक्लै खाने हो, यहाँ भएपछि त अब तपाईँ पनि खान पाउनुहुन्छ, दुई चार पिस भयो नि यसो बुढी आमा भनेर लिएर आएको क्या मैले।
अँ अँ ठिकै गरे त्यो कुरा त, तर त्यो भाउजू नआइकन पहिल्यै खाइसक्नु पर्यो। त्यसलाई मकै सकै अलिकति राखिदिनु पर्ला।
त्यही त, फेरि
घाँसबाट आइपुग्यो भने फेरि छिटो छिटो आउँछ होला, भोकले मऱ्यो भन्दै थिएँ। मैले यहाँ लामो लामो चामलको भात पकाउँछु अनि घिउ पनि हालिदिन्छु भनेको थिएँ, अलिकति मकैको ठेट्ना ठोट्नी राखिदिनु पर्ला र तर अनि गुन्द्रुक पकाइदिनु पर्ला।
त्यही त,
त्यसलाई के को लामोको ल मकै ल हो मरिहाल्छ नि, आमा छोरीले मात्रै खाँदैन र मर्छ।
फेरि छिटो पकाउनु के फेरि आइपुगिहाली भनेदेखि त त्यसले फेरि डाँडाले मर्न खोज्छ, उसै त म आएर के खाइसकौँ भने जस्तो गर्छ।
अब म पकाएर हत्तपत्त तर म तातो खाउँ अनि त्यसलाई चाहिँ मकै र
त्यही त, खाइसकेर भाँडासाँडा माझेर ठिक्क पारेर राखिदिनु, म नि गइहाल्छु क्या, देखि भने मर्न खोज्छ।
तनी गइहाल। अनि गुन्द्रुक र भात दिने त्यसलाई चाहिँ, मकै दिउँ कि गुन्द्रुक भात दिउँ?
चिउरा दिए नि हुन्छ क्या तिमीलाई त, के को भात खाँदिनौ र, छिटो फटाफटी पकाउनु है अलि मिठो पारेर।
ल ल ल ल म पकाउँछु है।
गाईले नि कति घाँस खान्छ फेरि।
जे घाँस दिए नि खान्ने कि गाईले फेरि।
रचना नानी,
हजुर बा, कहाँ हिँड्नुभयो?
घाँस काट्न लाए?
घाँस काट्नलाई गाईलाई
ए अनि सुन न नानु, मलाई साह्रै रक्सी खान मन लाग्यो।
रक्सी खान मन लाग्यो रे।
अनि मलाई 2-3 सय चाहिँ पैसा दिनु न,
मसँग कहाँ छ र पैसा दिने त? यी गाईको काम गर्ने, घाँस काट्ने, कुँडो पानी गर्ने, मसँग त पैसै हुँदैन बा।
मलाई साह्रै खान मन लाग्यो, कसैले पत्याएन।
होइन, यो दिउँसोमा नि के रक्सी खान मन लाग्यो हो तपाईँले फेरि?
बरु तिम्रो काम जे गर्ने गर्ला, मलाई पैसा कमाउने जुक्ति र बुद्धि सिकाइदेऊ न।
के बुद्धि सिकाइदिने हो र रक्सी खानेलाई नि?
अब खान मन लाग्छ, अब सानो लागेको बानी, अझ अब हुन्जेल त जर्किनका जर्किन खाइयो, त्यो पनि ठिकै हो।
अब हात खुट्टा अझै तपाईँको राम्रै छ, ज्यान राम्रै छ, बरु काम गर्न जानु पैसा आइहाल्छ।
त्यही त नि, काम गर्छु भने नि पाएन, ऋण गर्छु भने नि पाएन।
ढाँटछेल गर्नुहुन्छ होला नि, कहाँबाट पाओस् त? अब यी धान रोप्ने सिजन आइरहेछ, अब अरूको खेतालामा गइदिने, खनिदिने, खनखोसार गरिदिने, बिउ गोडिदिने, गर्दैसी त आइहाल्छ नि पैसा त।
कसको बरु नानी तिम्रो बरु जे काम गर्ने गरौँला, अब चामल ल्यायो भने ल्याइदिन्छु, गहुँ ल्यायो भने ल्याइदिन्छु, काम गर भने गरिदिन्छु, जे भने मान्छु। मलाई अब साह्रै तलमल तलमल लाग्यो, खानालाई पैसा पाएन, 2-3 सय चाहिँ यसो दिनु पर्यो कि जुक्ति र उपाय सिकाइदिनु पर्यो।
मसँग कहाँ छ र बा, मसँग त छैन। अब दाना मलाई नि अलिअलि राखेको पैसा अब दाना किन्न पर्यो, सबै चिज गहुँहरू किन्न पर्छ, दानाहरू, अनि कहाँ हुन्छ अलिअलि राखेको त। अब गाईलाई त दाना पानी किनिदिन पर्यो। अब भएको पैसा दिए भने फेरि गाईले मेरो के खान्छ?
बरु नानीले गर्ने काम म गरौँला के। अब अघि त्यहाँ सुन्दर नानी पनि भेटेको थियो, घाँस काट्न जान लागेको छ। ए नानी कहाँ जान लाग्यो भने घाँस काट्न लानु लाग्यो भने ल घाँस म काटिदिउँला, अब 150 पैसा ल्याऊ कि 1 किलो राखिदियो भने नि अब मसँग पैसा छैन भनेर टक्रेर गयो। अब यहाँ आउँदा आउँदै फेरि अब नानी यहीँ रहेछ, फेरि बरु यसो उपाय सिकाइदिनु पर्यो।
अब तपाईँको घरमा बरु अलिअलि गहुँ मकै छ भने ल्याइदिनु, त्यही किन्छु अनि लग्नु होला त्यही पैसा।
ए गहुँ मकै ल्यायो भने यहाँ दियो भने पैसा दिने,
दिन्छु। अब मलाई नि अन्टैबाट किन्नै पर्छ जो, त्यहीले छ भने ल्याइदिनु, घरको झन् राम्रो हुन्छ।
अब घरको अन्नपात बेच्नुभन्दा बरु त्योभन्दा विकल्प केही काम गर्न पाए दिनुहुन्थ्यो भने काम पनि काहीँ पनि भेट्दा नि भेटेन, कसैले ऋण पनि पत्याएन। अब खान मन लाग्यो,
कहाँबाट पट्टाउस् त, यस्तो रक्सी खानुहुन्छ अनि कसले पट्टाउँछ?
अब त्यो गहुँ चामल चाहिँ अब केही गर्दा केही लागेन भने अब उपाय पनि गर्नुपर्छ।
त्यही त घरमा छ कि नै त गहुँ मकै?
ए गहुँ मकै चामल त घरमा छ नि, अब हुँदा हुँदै अब फेरि परिवार ठुलो छ, खानुपर्ने, आफूलाई रसी आफै परिवारलाई एक दिन एक छाक टार्नु सकेन भने अब झन् अनिकाल लाग्छ।
अनि के गर्नुहुन्छ त? गहुँ मकै बेच्ने भए अब बेच्नु।
पहिला पैसा ल्याऊ नि त नानो,
पहिले त कहाँ पैसा पाइन्छ, ल्याइदिए पो पैसा दिने हो।
ल 300 जति पैसा ल्याऊ त नानी।
छैन छैन छैन, पहिला ल्याइदिनु अनि बल्ल। यस्तै ढाँटछेल गर्नुहुन्छ र कोहीले पत्याउँदैन।
होइन होइन, त्यसो नभन न, म कसको ढाँट गरेको छ, कसको छल गरेको छ, कसैको ढाँट छल गरेको छैन।
अब घाँस काट्न आएको मान्छे गोजीमा बोकेर आउँछ। एउटा कुरा मेरो सुरुवालमा गोजी नै छैन, बोकेकै छैन म।
नभए यसो उपाय गर न, उपाय गर।
उपाय के गर्ने? घाँस काटिदिनु बरु।
घाँस अब सुनितालाई, सुनिता नानीको घाँस खाने गएको ऊ मसँग पैसा छैन भने टक्रेर हिँड्यो। अब केही लागेन भने अब त्यही पनि ल्याउनु पर्ला नानी, ल्याउनु साथै बरु खुसुक्क कसैले थाहा नदेऊ। अब म घरबाट मकै चामल धान ल्याउँछु,
घाँस काट्न लाएको मान्छेलाई नि तपाईँले कुरैमा भुलाइदिनुहुन्छ।
फेरि ओ बाले त चामल ल्यायो, गहुँ ल्यायो, मकै ल्यायो, अब म बेचेर रक्सी खायो नभन,
त्यो त म फ्रीमा थोरी न लिएको हो र। गहुँ र मकै ल्याइदिनु, अब जे छ, अब मकै छ भने मकै मात्र ल्याइदिनु, गहुँ छ भने गहुँ मात्र ल्याइदिनु। पैसाले किन्छु, यत्तिकै फ्रीमा किन्दैन।
बरु छैन नानी।
ल्याइदिनु अनि त्यसको सट्टा त्यो मकैको सट्टा म पैसा दिन्छु, किनेरै लिने हो।
ल ल नानीले भनेको कुरो मान्छु, ल्याइदिन्छु, बरु यसो चट्ट खानलाई 150 दिनु न।
हे भगवान, यिनी बा त भनिरहेको छु त छैन है, हातमा हँसिया बाहेक घाँस बाहेक छैन, मेरो हातमा केही छैन।
ल्याउ नानी। अहिले मैले त रक्सी नखाएर कस्तो तलमल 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 लाएर
तलमल तलमल लाएर के गर्ने त, कमाउन जान पर्यो नि त, रक्सी खाएर मात्र हुन्छ?
कमाउन जाने पनि उपाय नजानेर त हो त, नसिके हो कि नजाने हो कि कसरी बुद्धि ज्ञान नदिएको हो कि।
अनि यही खाने मात्र ढङ्ग छ नि, जानु काम नपाएको।
त्यो त अब कसरी सिकाउनै पर्दैन नानी त्यो खानलाई त, जति खाए चबाउनु पनि पर्दैन, अब टोक्नु पनि पर्दैन।
अनि धेरै कुरा नगर्नु कि बरु मकै लिएर आउनु जानु, म पैसा दिन्छु तपाईँले, लिएर आउनु अनि दिन्छु।
ल ल ल यता सुन, मकै चामल धान लिएर आउँछु, खुचुक्क भएर पैसा चाहिँ ढ्याक्क बरु डबल डबल दिनु है। ल म अहिले लागेँ।
ल ल जानु।
ल।
कस्तो खालको बुढा हो, भनिरहेको छु पैसा छैन भनेर, हातमा यी हँसिया बाहेक घाँस बाहेक केही छैन। जतिखेर नि देऊ न नानी, देऊ न नानी। अब गाईलाई त्यही मकै ल्याइदियो भने त्यही किनेर पैसा दिन पर्ला, धेरै त दिन्न नि बड्डालाई, अलिअलि 150 दिए त मानिहाल्छन् होला रक्सी खानलाई।
परान नलाई नलाई भयो नि घाँस त काटेँ, अब गोठा जान्न। आमाले मिठो गरेर मासु त के ल्याइ होला र त लोभी बुढीले, मासु त ल्याउने, तरकारी जे भयो नि मिठो गरेर हरियो परियो सागसब्जी जे भयो नि मिठो गरेर पकाएर लामा लामा कति 180 रुपियाँ किलो पर्ने चामलका भात पकाउँछु भनिछ, सीता चामल अचार बनाएर रहेछन् भने आफै भयो भने बनाउँछु र च्याप्प खान्छु। अनि त्यस पछाडि बरु यो घाँस गोठा लगाएर गोठको काम नि गर्छु, घरको काम नि गर्छु, सबै गर्छु। गतिलोसँग खाना नदिएको नि कति दिन भयो मेरी लोभिनी सासूले। अब दिन्छन् होला आज त, दिन्छु छ जा बनाएर राखिदिन्छु छ भनेछिन्। बुढाबुढी मान्छे किन झुट बोल्दिन् र। उफ, कतिखेर त आफ्नो अगाडि भातको थाला आइपुग्ला र गम गम दुईवटा हातले मुसेर भए पनि भात खाम्ला भने जति भएछु म त बाबै। के गर्नु, गाह्रो छ जिन्दगी। उफ, हे भगवान, परान नलाएर उस्तै look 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 भयो ज्यान। यो घाँसको भारी नि यहीँ फालेर हिँडौँ झैँ भयो रिङ्गाटा लाखा। त्यस्तै अन्न भनेको त अन्नै हो यो ज्यानलाई त भगवान नि। उफ, मकैको बोट बढेर बाघ भालु आएर लुकेर बस्यो नि थाहा नहुने बाखा, के गर्ने।
मजाले खाइयो है छोरी बाँदर भात
त्यही त नि मिठो रहेछ आमा।
बनाउनु महिनासम्म बनाएको थिएँ त, गोलमिरा टमाटर हालेर लसुन हालेर अदुवा।
त्यही तपाईँले मिठो बनाउनुहुन्छ भनेर त मैले बोकेर यहीँ दौडेर लिएर आउँछु त नि। घरमा म बनाएको मैले त्यति मिठो हुँदैन, झ्याउ पनि लाग्छ क्या एक्लै। यहाँ भएपछि तपाईँसँग कुरा गर्दै सजिलो हुन्छ।
भाउजू घाँस गएको बेला पनि पर आइथ्यो, मिठो बनाउने मैले त
मौका पर्छ क्या आमा, सधैँ यस्तै मौका मिले त हुन्थ्यो कि रे, सधैँ मौका मिल्दैन।
हुन्छ। त्यो बुहारी घाँस गयो कि लिएर आइज मासु, मौका मिलाएर मजाले बनाउला होला लामा लामा चामलको भात।
आमा
के हो
ल बल्ल बल्ल परान नलाई नलाइकन घाँस लिएर आएँ अलिअलि। ल ल ल ल ल, मलाई त भात ल्याऊ आमा, भात, म त भोकले मर्ने झैँ भछु आमा।
के जोको पनि नभरी आएकी त बुहारी। ए
ए परानै लाखेन, ढुवा ढल्ने जस्तो भएर बल्ल बल्ल आएको, हात नि धुन पर्दैन मलाई त। ल्याउ त आमा भात छिटो, म त मर्ने जत्तिकै भइसकेको छु त।
भात त
भात ल्याऊ। कतिखेर आइके हो त नि नन्द?
म अघि भर्खरै आएको भाउजू।
यो नि आइज होइन, भात त पकाउनु भ्याएको छैन मैले त।
कस्तो भात पकाउनु भ्याएन हो र अहिलेसम्म पनि?
अब त्यति खाँदा खाँदै गर नि त।
कस्तो खाँदा खाँदै गर्ने हो? के गरेको हो र यस बेलासम्म? आमा छोरी मिलेर कुरा काटेर बसेको?
होइन होइन, उनी भर्खर आइदियो कि कति बेर भएर त्यो 2 मिनट घाँस बोकेर आएछ।
होइन भाउजू, म त भर्खरै आएको हो। म त गएँ है आमा। ए आमा, म त गएँ है।
ल जा जा जा, यहाँतिर घर झारा गर्न आएको नआइज यहाँतिर।
छिटो भात ल्याऊ है आमा, यहाँ मलाई सुने हो कि नै? अहिलेसम्म केही गरे होइन रे, लाज शर्म नहुने। भोकले उहाँ पर नलाएर बल्ल बल्ल घर आइपुगेछु, अब त खाम्ला भनेर। झन् के हो के हो यिनको पारा। त्यस्तो बेला चाहिँ त्यत्रो गरेर पठाइन्।
तैँले घाँस लिन जान्नस् कि भनेर भने, अब गइहालिस्। ल अब खाँदै गरेको अहिले पकाइदिनँ म भात।
अहिले भनेको कहिले हो र भनेको के आमा, कस बेला पकाउने हो र? यो मकैको ठेला कति खाने के तिमीकै?
अब बुहारी मान्छेले खाने यही त हो नि, मिठो मिठो भने त सासु ससुराले खाने हो।
यहीले हन्दिमलाई तिम्रो मुखमा मैले फेरि अहिले
ल ल यो खाँदै गर, नरिसाइकन खाँदै गर, फेरि पकाउँछु म खाना।
त्यही भन्छौ अनि पकाउँदैनौ कि तिमी? कि मलाई भान्सामा छिर्न देऊ कि आफूले गतिलो गरेर पकाएर खान्देऊ? काम गरेपछि त खाना त पर्यो त के नि,
खा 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 खा, भोक लाग्यो खा।
भोकै आएर त भनेछु नि।
हेर रिसा कि अब सासूसँग यस्तो रिसाउँछ बुहारी मैले देखाएको छैन, भोकले मऱ्यो भने चाहिँ खालि खा खा खा, म अहिले पकाउँछु।
भात खाने भोक लाग्यो कि मलाई? नुनिलो खान मन लाग्यो, पिरो पिरो नुनिलो अमिलो ट्याक्क खान मन लाग्यो भातसँग।
ल ल ल यो खाँदै गर, म पकाउँछु अब। ल बुहारी ल,
त्यही भन्छौ, भन्दा भन्दा एक महिना बितिसक्यो, कहिले पकाउने हो त नि?
एक महिना बितिसक्यो भन्छ। अब एक महिना के हो र, 2 महिना भयो भने खाने पकाउन म एक दिन न एक दिन त म तँलाई मिठो गरेर खान्थेँ भने एक दिन भयो 2 महिनाको इच्छा खाने हुँदैन। बुहारी मान्छेले धेरै खानु हुँदैन कि, बुहारी मान्छेले काम मात्रै गर्ने हो, भकारो सर्ने, गुइठा पार्ने, दाउरा ल्याउने, घाँस ल्याउने, भकारो सर्ने, दुध पुऱ्याउनु जाने, पराल काट्ने, भुसा काट्ने, गाईलाई हाल्ने, त्यही हो बुहारीको।
अब त मर्न पऱ्यो नि, म केही कामै गर्दिनँ।
नुहाइधुवाइ गर्ने, चिटिक्क परेर बस्ने हो र। त्यो के अरे सेतो मान्छे ननुहाए पनि सेतै भइहाल्छ। के खानु नुहाउनु पर्यो? बिहिबार नुहाउनु हुँदैन, शुक्रबार नुहाउनु हुँदैन, छोटा लुगा लाउनु हुँदैन। बुहारी मान्छेले अलिकति भोकले मऱ्यो होला बुहारी भनेर हतार हतार गरेर झन् यहाँ पोली पोलिकन मकै भोट्ने त्यही भएर नि।
अब मैले केही काम गर्दिनँ, इच्छा लाग्छ आफै गर, इच्छा लाग्दैन नगर। तिम्रो गाईका डाममा पनि बेच्थ्यौ, अब मलाई मतलब छैन।
त्यसो नगर्नु बुहारी, हाम्रो घरकी बुहारी जस्तो काम गरे 10 जना बुहारीले काम गर्थ्यो भनेर गाउँभरि भन्दैछु मैले।
गुस्साउन नि मलाई, खाली पेट भोक भोकै काम गराउन पाएपछि तिमीलाई फाइदा छ अनि किन भन्दिनौ त?
तँलाई सुरेश काम गर्थेस् जति पनि नि, अनि म पर्ने भयो मेरो बुहारी जस्तो काम गर्ने।
अब त गर्दैन म त।
त्यसो नभन्नु बुहारी, म तँलाई घिउरो भातै खुवाउँछु म एक
त्यो यो खाना हुन्छ?
खाना पाएपछि काम गर्दा मरिन्छ र भने।
देऊ न त खाना, पहिला भात देऊ मलाई। कति भयो यही मकै चिउरा दुनियाँमा टाल्छौ तिमी, अनि रिस उठ्दैन?
अब के गर्नु, पकाउन अल्छी लागिरहेको छ बुहारी। अब म के ठिकठाक बनाइदिन्छु, तँ पकाएर खा, मलाई पनि दे.
तिमीले अर्काले दिएको चामल सधैँ पकाउनु पर्ने मैले?
त्यही त हो नि बुहारी भनेर त, बुहारी भनेर तल बसेर खाने, सासूले पका भने पकाउने, सासूले नपका भने नपकाउने, त्यो हो क्या बुहारी भने। नन्ना आमाजुलेसम्म त बुहारीलाई तल आउने माइत आएर अब कुरा गर्छ तिमीले।
अब त बुढीको केही काम गरेछु भने त देख्लिस्।
बुहारी रिसायो भने त्यो घर बिग्रियो भनेर थाहा पायो भने त्यो बुहारी अलिअलि काम गर्थ्यो र खाना मजाले पेट भरिदियो भने त
अनि थाहा रहेछ त किन दिन्नौ त फेरि?
अब के गर्नु, खाना पनि पुग्दैन, घरमा खर्चहरू पनि अलिक पुगेको छैन, त्यही भएर अनि
तिमीले त जति भयो नि पुग्दैन क्या लोभिनी।
लोभ त गर्नु परिहाल्यो नि। तेरो बाबुले के दियो होइन, त्यो जिउ एउटा हो,
के दिन पर्यो र? एक जिउ दिएर त तिम्रो घर संसार धान्दैछु त।
दाइजो टन्न लिएर आएकी भए पो तँलाई भने जस्तो दिनुहुन्छ, नकुली नकाटी लाज छैन तँलाई? इस खा जा, तेरै बाउको घरमा गएर खा।
मेरो बाउको घर गएर काम गरेछु र बाउको घर गएर खाने बाउलाई जस्तो भर्खरै के सन्का चढो फेरि।
अब त दिएन दिएन खाना भन्छ, तेरो बाउको घरबाट के ल्याएकै छैनस्, दाइजो लिएर आइनस्, मेरो घरमा टन्न तैँले 20-30 लाख दाइजो लिएर आएकी हो, यो दिन त्यो दिन भनेर मलाई गुनासो सुनाएकी।
ए अनि त्यसो रहेछ, मैले मेरो बाउको घर गएर काम गरेछु कि तिम्रो घर काम गरेछु?
अब अहिले पो मेरो घरमा गरेको छ, तेरो बाउको घरबाट दाइजो टन्न लिएर आएकी भए पो मैले दराज पलङ मलाई छड्के तिलरी लुगा फाटो सुर्केस कोसेलीको झोला सासूलाई ढोग्ने खुट्टामा गरेकी भए पो तँलाई पनि मैले मान सम्मान गर्नु त बुहारी।
ए त्यस्तो चाहिएको भएर पो तिमीले मलाई उ नगरेको, खान नदिएको।
त्यही त हो नि। अब अलिकति कोसेली ल्याउने बुहारीलाई भिन्नै हो सासूले गर्ने, अलिकति लुगा गहना यसो यसो लुगा पनि सासूलाई ल्याउने ल्याएर दियो भने त्यो बुहारीलाई भिन्नै हो, कोसेली पनि दिन्छन्। अब हामी केही पनि नल्याएकालाई त केही पनि दिने होइन, रित्तै हो, माइत जाँदा रित्तै हो।
तिमीले चाहिँ कति दाइजो ल्याएर हुल्ने थियौ र?
ए ल सासूसँग जवाफ लाउँथ्यो यो बुहारी कि सासु? त तँ सासु कि म सासु भन् त?
तिमीले कति करोड ल्याइथ्यौ मलाई त भन न पहिला।
तँ सासु कि म सासु पहिला मलाई भन् न, नकुरी नकटी लाज छैन?
तिमी अहिले तिमी सासु हो, भोलिको दिनमा म सासु हो, बुझ्यौ कि नै?
ल
म पनि सासु नै हो यो घरको। तिमी नि म जस्तै बुहारी भरै सासु बनेकी हौ।
होइन लाज शर्म छैन मलाई तँलाई।
तिमी बुहारी भन्दा चाहिँ कति करोड लिएर आयौ र?
ल हेर ल सासूलाई मुख मुख लाउँछ। अहिलेका बुहारी त हाम्रो सासूको पाला त हामी त चुप लाएर काम गर्ने गरेको थियौँ।
डऱ्यो सासु पिटेर कस्तो गर्थ्यौ थाहा नपाएको हो र।
ल सासु पिटेर, सासूले चाहिँ मलाई पिटे, कसले देखाएको छ? सबै परिवार लाएर मलाई पिटे, कसले देखाएको छ? सासूलाई पिटे अरे अहिले त। ल के भन्नु, जन्म नै तीन पात के अहिलेका बुहारी त अब घरमा भित्र पसेको छैन, यो नि मेरै त्यो नि मेरै भन्छन्।
अब आफै काम गर आफै खाऊ।
खाना पनि यत्रो रासिनेलाई चाहिने, अब मलाई यति भए पुगिहाल्छ, न दाइजोले राखी हुनु न के हुनु।
तिमीले तिम्रो छोरीलाई चाहिँ कति दाइजो दिएर पठाएको थियौ र?
ल हेर ल, फेरि मेरो छोराको कुरा, मेरो छोरीको कुरा गर्नु।
किन नगर्ने त?
अब मेरो छोरीले त के दिए कि दिन कि दिन कि मलाई थाहा छ। तँ त ल्याउनु पऱ्यो नि त, तँ बुहारी हो नि त मेरो घर आएकी।
तिमीले अब त छोरी पनि त कसैको घरको बुहारी हो, कति करोड दिएछौ पहिला त भन न।
बुहारी भए त बुहारीको ठाउँमा बस्न जान्न पर्यो। लाज नभए नकबुली नकटी मसँग मुख मुखै मुख फर्काउँदै थिए, सासु भन्ने पनि चिनेको छैन सासु।
थुतुनो च्यात तिमीलाई नकटी सकटी नभन।
ल यस्ता त बुहारी छन् अहिलेका। ल सासूको थुतुनो च्यात्यौँला रे। ल
अब म घर छोडेर कहीँ जान्न, यसको आमा छोरी लुकी लुकी मिठो मिठो पकाएर खान्छन्, म यहीँ बस्ने हो।
त्यति खाइसकेर जा एडोको घाँस लिएर आइज।
भात भन्दा यसै गरेको होइन।
ल हेर लाज शर्म नभए कि नकुली कहाँ कसको चाहिँ छोरीभित्र पसे त गतिलाई छोरी पारिन चाहिँ बाबु के अरे निर्वाह गर्छ छोरा, तैँले कसरी काल भेटाउँछस्? अलिकति कुल घरनकी छोरी परिन चाहिँ केही
तिमी जस्तो न बुद्धिको न रूपको न रङ्गको न ढङ्गको हुँदा त ससुराले जिन्दगी बिताए। म त बुद्धिमा बुद्धि बलमा बल भएको मान्छे हो, खाना पाएपछि जति पनि दुःख गर्न सक्ने मान्छे हो।
यो बुहारी आएर भित्र पसेको बेलादेखि मेरो छोरो बिरामी भएर उहाँ टाइफाइडै भयो, ज्वरै आयो। अलक्षिणी बुहारी भित्र पसी चाहिँ कस्तो अलक्षिणी, न कुल घरन कि हुनु, न कोसीले लिएर आउनु, न सासूलाई ढोक छ, केही नजाने, संस्कार पनि नजाने परिचय मुख मुखै लाग्छ अझ मलाई। न कत्रो न दाइजो लिएर आएको जस्तो 50 लाख दाइजो लिएर आएको भए त म यसलाई घेरो भात खान्थेँ कि लामा लामा चामलको भात खान्थेँ कि भान्सा घर चामलको भात खान्थेँ कि पकाएर पकाएर दिइहाल्थेँ नि। अब केही लिएर आएको होइन, अब झोली कसैले पनि छैन, हात मात्रै कसैले हो। अब मैले के दिनु त्यही छोरालाई कसैले के दिएँ कि दिनँ उसैलाई थाहा होला, न भाइ छोरालाई थाहा होला, मेरो छोरालाई। मलाई चाहिँ एउटा केही कोसेली पनि छैन। अब मिठो दिनु रे। अब
तिमी मरेपछि बल्ल श्राद्ध गरिदिउँला, अरू केही छैन।
ए मरेसी सर त्यो मरेसी बरु मलाई खाने खान बाँचन्जेल गर्ने हो। मलाई त मरेसीको कुरै गर्दैन र। मेरो लास्ला र खोलामा त्यसै हालिदिए पनि माटै हुने हो, जलाए नि माटै हुने हो, पुरे पनि माटै हुने हो, के हुने हो र? जेसुकै गर, मलाई बाँचन्जेल राम्रो गर्ने मान्छे चाहिने हो।
राम्रो
मरेसी गरौँला भने भर अब म मरेसी म देख्ने होइन, मलाई मै माथि कुल्चेर हिँडेर हिँडेर यसरी ए यो बुढी बल्ल मरी भनेर यसरी कुल्चिनु ए ए
जिउँदै हुँदा कुल्चिन्छु त्यसरी, मरेपछि होइन। तिम्रो यही बुद्धि र यही बेहोरा गऱ्यौ भने अलि वर्षपछि तिम्रो बल पाखुरा सिद्धिन्छ, अनि तिमीलाई जिउँदैमा त्यसरी किचेर हिँड्छु।
यस्तै हो। अनि त्यहाँबाट अहिले चाहिँ मलाई कुरा गर्दै चाहिँ कस्ता हेर्नु, कत्रो दाइजो लिएर आएको जस्तो। अर्को तेरो देउरानीले कस्तो मलाई सुतीको धोती ल्याइदिई, चौ अनि चोलो ल्याइदिई, यता बाँध्ने यता बाँध्ने टक्क बाँधेर हिँड्ने, यस्तो यस्तो फुर्का हालेको। तैँले के लिएर आइस्? अनि तँलाई मैले के कसैले दिनु त? अब म त उसलाई त महका भाँडा पनि लैजा माइत भएर पठाउँछु, 2-3 माना हालेर घिउका भाँडा पनि पुर्या भएर पठाउँछु, कसैले पनि यत्रो पोको पठाउँछु, छोराले पनि किनिदिन्छ उसलाई त।
भिखारी आशे
तेरो देउरानीलाई त तँलाई त छैन केही पनि।
अर्काकै आश गरेर खान पन्थ्यो कि
त अनुहार मात्रै सेतो हो त, बुङ्गुरको व्यवहार रहेछ तेरो त, बुङ्गुर गोठमा पाले बुङ्गुर।
धेरै रिस नउठाऊ है मलाई।
हेर त्यहाँ यो थाल फुट्यो भने तेरो बाउले दाइजो दिएछ यहाँ। ल सर्वलाई ल ल यो माझेर राख,
तिम्रै बाउले दाइजो देला नि, मेरो बाउले किन दिन पर्यो?
तेरो बाउले दाइजो दियो र यहाँ फन्न फाल्नलाई त्यहाँ लाज नभए
जति सह्यो त्यति नहुने, जति सह्यो त्यति नहुने। अब त म केही गर्दैन, मजाले सुत्छु, घर के के छ पकाउँछु खान्छु। मलाई रोक्ने तोक्ने गरिस् भने त बुढीको जग्गा त रोइ रोइ पारिदिन्छु फेरि।
यस्तो चाहिँ अलक्षिणी बुहारी चाहिँ मेरो त भित्र पस्या होइन, यो आएर भित्र पस्या दिनदेखि त मलाई त एकदम घरमा केही कुल घरनकै बास भएन, केही भर आएन। मकै छरे पनि सुत्लै लाग्दैन, गहुँ छरे पनि उमै लाग्दैन, तोरी छरे पनि फुलै फुल्दैन, मटर रोपे पनि त्यो मटर भएर यत्र यत्र फल्थ्यो, त्यो ती मरेरै गयो, अलिकति यति माथिसम्म आउँछ, अनि त्यो के गरे पनि भर नआउने भने छोरो पनि बिरामी भइराख्ने, टाइफाइड हुने, ज्वरो आउने। यो अलक्षिणी बुहारी रहेछ क्यारे। यो अलक्षिणी भित्र पस्या दिनदेखि त घरमा हेर न भैँसी ब्याउँछ न राँगो पनि ब्याउँदैन। अब के गर्नु, अब अरू कहाँ राँगो भयो भने ब्याउँछ भन्छ, हाम्रो त भैँसी पनि भ्याउँदैन। के भएको यो बुहारी त अलक्षिणी रहेछ यार। म त एक्लै पनि हाँस उठ्छ कहिलेकाहीँ त यो बुहारी देखेर, यो कस्तो अलक्षिणी रहेछ यो बुहारी होइन। यो आएर भित्र पस्या दिनदेखि हाम्रो घरमा सहनै हरायो, बुर्र उडेर आकाशैमा पुग्यो हो कि कोही आए हर्ने कोही आए भर्ने हुँदो रहेछ क्यारे।
यो आराभित्र पस्या दिनदेखि एउटा केही भर आउँदैन, सबै जरो मुरै मरेर जाने। आफू रोप्छु फुल पनि, एउटा फुल पनि यो आराभित्र पस्या दिने फुल पनि उम्रिँदैन, सबै चाहिँ भुइँमै हराउँछ। आज रोप पानी हाल्यो यसो हरियो भएको जस्तो लाग्छ, भोलिपल्ट हेर्दा पर्सिपल्ट त बारक बुरुक मरेर सार्ला फालिदिनै पर्ने हुन्छ भने कस्तो अलक्षिणी बुहारीभित्र बसिन्छ भाइ। अरूका त छिमेकीका बुहारी त कस्तो मजाका छन्, आमा सन्चै छ भन्छ, सन्चै छ भन्दाखेरि बोल्न पनि कस्तो हँसिलो बोल्ने, हाम्रो त बोले पनि बुङ्गुरको जस्तो जिउ पनि यत्रो, भुँडी पनि यत्रो, अब बच्चा नपाकी मान्छे बच्चा पाकी जस्तो यत्रो भुँडी यस्तो यस्तो गर्दै हिँड्छ, के भन्नु। अब बुहारी को आमा हो भनेर बुहारी भनेर भन, बुहारी त के हो भनेर भन्छन्। अब यत्रो भुँडी छ, त्यही पनि खान पाएन खान पाएन भनेर खालि माइतमा कुरा लिएर जाने, आमा कहाँ कुरा लाने, बाउ कहाँ कुरा लाने, गाउँभरि कुरा गर्ने, सासूले खाना दिएन भने कुरा खालि सासूकै काट्ने। अब हामी त ऊ बेलामा एक मुठी मकैमा सातबारी घाँस काट्दा पनि कुरा गर्ने गरेको थिएन। अहिले त ए तैँले पो सासूलाई यसो गरिस् रे उसो गरिस् रे, म जन्मिने भन्दा अहिले जन्मेर मेरो घरमा आएको भन्दा पनि बढी कुरा गर्थ्यो बुहारी त। तँ त सासूलाई पिटेर आएकी रे, तँ त ससुरालाई पिटेर आएकी रे भनेर भन्छ। छ सातजनाले मार्न खोजेर ज्यान बचाएको थाहा छैन, अब मैले पो मार्न खोजेँ भन्छ नि उसले। अब सातजनाले भएर पिटेर मलाई घरबाट लखाटिया थाहा छैन, सासू ससुरा सबैजना भएर। अब बुढी सासू हुनुहोस् भनेर मैले कुरा नगरे, अब माइत गरेर कुरा भन्ने बानी थिएन मेरो, कहीँ केही कुरा लाने गरेको थिएन। घरमा जति दुःख पाए पनि 7 दिन खाना नपाए नि माइत भन्न जाने गरेको थिएन। अब के भन्नु अहिलेका बुहारी त अब आज मैले भात पकाउन सकिनँ, ला न मकै खाँदै गर भनेर भने त हेर भुइँमा मकै फालिदिएर हिँडिदिएँ, थाल पनि फालिदियो त हर उसको बाउ कहाँ दाइजोले राखेको जस्तो। भरे फेरि भात खाने बेला त त्यही थाल माझेर खान त पर्ला नि, अर्को किन्नलाई पैसा छैन, उसको बाउले तलब दिएको छ र यहाँ, उसको बाउले मालु चामल भरेको छ र यहाँ, मैले त्यसलाई भने भने जस्तो खुवाउनलाई, त्यसलाई भने मिठो मिठो खुवाउनलाई मासु दिनस् भन्छ। अब मैले कहाँबाट ल्याएर मासु दिउँ? आफ्नो घरमा यहाँ नुन तेल किन्ने पैसा त छैन, आफ्नो घरमा गुन्द्रुक खाने पैसा त छैन, त्यसलाई मासु त्यसकै पहिले दिन्छ, मासु दिन्छ के दिन्छ, उसको जिउमा भएको दिन्छ, म त केही पनि दिन सक्दिनँ।
रचना, ए रचना, के गर्दैछौ हौ?
हजुर के गर्ने, घाम छ, टिकटक हेर्दै बसेको।
ए तिम्रो त गाई पाले नि आनन्दै छ होइन, घाम भनेर बस्नु नि पाइने।
के को आनन्दै, भर्खरै घाँस काटेर आएको, घाम भएर बसिरहेको।
ए अनि
ल अब दिनभरि त काम गर्न भएन नि त, गाई छ भन्दैमा काम गरेको गरी त गर्न भएन, एकछिन आराम गर्न पर्यो।
त्यही त नि, अरू अरू त फेरि गाई पाल्ने त एकछिन नबसेर काम गरेको देख्छु, अनि तिमी त फेरि खासै काम गर्दिनौ, अनि त्यही भएर सोधेको हो कि।
दिउँसो अब बस्न पर्यो नि त, बिहानै काम सकाइहाल्छु अनि बिहान साँझ गर्छु।
ए ए तिम्रोमा यहीँ आएको हो कि तिम्रोमा गहुँ थियो कि यसो अलिअलि बेच्ने भनेर सोध्न आएको के रे?
कहाँ हिँड्नुभयो त? के को गहुँ हुनु नि, अब गाई बस्तु छ, गाई बस्तुलाई दिनै ठिकै हुन्छ, बरु पाएसम्म त किन्ने हो।
गाईलाई त के को गहुँ किनेर खुवाउने हो नि, मकैहरू पो खुवाउँछन् त त्यही नि, अहिले त दाना भुस्सा खुवाउँछन् के रे।
अब के गर्ने त, दाना भुसाले पुग्दैन, गहुँ मकै सबै पिनेर मिक्स गरेर दिन्छु क्या।
गहुँको त खासै खोले खुवाउँदैन थियो त, मकैको पो चाख्ला बनाएर खोले खुवाउँथे, गहुँको त त्यो डढ्दैन, त्यो ऊ टाँसिँदैन र च्यापच्याप लाग्थ्यो त।
तासिँदैन, अलिअलि खस्रो पिसाएर त्यहीसँग दिन्छु क्या।
ए हामी पहिले पहिले माइती हुँदाखेरि त त्यो गहुँ त खुवाउँदैन थियो कि, मकै मात्रै खुवाउँथे, गहुँको त रोटी खान्थे,
ए मतलब गहुँ गहुँ त दिन्न, सबै मिक्स गराएर दिन्छु क्या।
त्यही भएर भनेको के अरे। ल ल छैन भने गएँ म त, छ कि भनेर।
बरु छ भने मलाई ल्याइदिनु।
फेरि यिनी कस्तो कुरा गर्छिन्, आफै छ कि भनेर लिन आएको मलाई ल्याइदिनु भन्छन्। मसँग तिमीलाई दिने भइदियो भएदेखि तिमीसँग किन लिन आउनु पर्थ्यो?
तिनी जुठे बाले ल्याइदिन्छु भन्थे के रे, ल्याइदिएनन्। कहाँ गए त रक्सी खानालाई? उस खोजिरहेको थियो, अब ल्याइदिन्थ्यो भने त पैसा दिन्थे नि त, कहाँ हरायो हरायो। तिनी त गफै मात्र रहेछ।
यो जुठे झन् मुर्दालाई झन् छिटो आइज है जुठे, यहाँ झन् सासु नआउँदै यो चामल लगेर बेचिसक्न पर्छ भनेको, त भन्दै गर म सुन्दै गर्छु भने चाहिँ यस बेलासम्म आउँदैन। सासु भुनभुनिँदै गोठा गएथेँ केही काम गर्दिनँ यसले भनेर अब आउँछ कि आउँदिनँ यहाँ, कतिखेर आउने हो आइहाल्यो भने त यो बोरा कहाँ लान दिन्छ र त्यो राक्षसनी बुढीले। दिक्क लाग्दो, आफै बोकेर लगाउँ भने नि यत्रो भारी कहाँ लग्ने, खै कसले हो किन्छु भने खानु भन्थ्यो जुठे लिएर झन् पार्टनरमा काम गरौँ भनेको, खाना नदिएपछि के गर्ने, अब यही उपाय त लाउनु पर्यो।
आएँ
कति बेर लगाएको के कति बेर लगाएको, आउँदैछु भनेर 2 घन्टा लाउने हो त।
आउँदैछु नि।
ल यो लग,
ल यो बेच्दिनु होइन त?
बेचेर आधी पैसा मलाई आधी पैसा तपाईँलाई।
ल ल
तर खासमा 3 भाग लाउनु पर्ने, 3 भागमा 2 भाग मलाई, 1 भाग तँलाई तपाईँलाई हुन पर्ने हो। यो मेरो घरको चामल। अब मैले पहिलोचोटि भएर आधी आधी गरेको छु, नेक्स्ट टाइमबाट चाहिँ फेरि 3 भागमा 2 भाग मलाई, 1 भाग तपाईँलाई हुनपर्छ है।
पहिला चामल बेचेर आउन, चामल बेची फाक्लक्क आदि गर्नु मैले जान छ नि, चुप लाएर बस ल, म बेचेर आउँछु।
ल फेरि उतैबाट जाँड खाएर हल्लिँदै आउने होइन नि, मलाई पैसा ल्याइदिएर मेरो भाग पैसा ल्याइदिएर आफ्नो भागले खाने।
ल ल ल ल्याइदिन्छु ल्याइदिन्छु। ल ल यो तल नाम तल लगाइदेऊ त,
ल
अलि मिलाइदेऊ त।
मिलेकै छ ल।
ल फेरि अरूलाई थाहा नदिनु नि।
मैले त थाहा दिनँ, तिमीले थाहा नदिए फेरि फुक्दै हिँडाउला नि सुन्तेको घरबाट ल्याएको भनेर र मेरो सासूलाई कुरा लगाइदिएलान् र बर्बाद होला फेरि।
ल ल चुप लाएर बस, यो चामल बेच्छु, त्यो अलिकति त्यो पैसा तिर्नु पर्छ रक्सी खाएको, अनि रक्सी खाएर अनि त्यसले
आफ्नो भागले मात्रै तिर्ने है, मेरो भाग फेरि त्यहाँ फिर्ता ल्याइदिने।
ल ल अब मेरो हातको पैसा म तिमीलाई ठिक गरिदिन्छु कि अब बिस्तारै, म यहीँ है, चुप लाएर बस।
ल ल यो सासूलाई त मैले जानेछु, अब यसका घर मैले केही बाँकी बस्न दिन्न।
ल
अब यहाँ मैले थाल कचौरा चम्चासम्म बेचिदिन्छु यो बुढीको। यो पापिनी बुढीले मलाई खान नदिई नदिकन लाखेकी होइन, चोरी चोरी बेचिदिन्छु अब मैले। न अब बारीमा भएको तरकारी रहन्छ, न अब भकारीमा भएको धान रहन्छ, म त सबै सक्दिनँ। यो खान नदिने मलाई, यसै खान नदिने उसै खान नदिने, अब यसै छुची उसै छुची, जातिमा भइन नजातिमा रहिन भन्छ, यस्तैलाई होला अब।
ए अझै भने चामल बेच्नु पऱ्यो। ए नानी, ए नानी लिएर आउँदा ए चामल लिनु पऱ्यो, चामल।
हजुर बा, ल्याइदिनु भयो?
अँ चामल लिएर आएको छु।
ए चामल ल्याइदिनु भयो?
अँ किन्ने भने किन बेच्नु ल्याएको है मैले।
कसो घरकै हो र?
राम्रो छ क्या त्यो, सुन्तेले पठाएको, सुन्तेले, सुन्ते घरकै चामल हो क्या, राम्रो छ।
ए उहाँले बेच्न पठाएको?
हेर्नु पर्दैन, चामल राम्रो छ।
अब हेर्न त पर्यो नि त, किन्न परेपछि त।
ए सर्लक्क परेर कति राम्रो चामल छ ल हेर यहाँ। ए यो चामलमा ए
ए राम्रो रहेछ त।
एउटा कुड्किएको छैन, एउटा धुलो छ।
कसरी दिनुहुन्छ त?
लिनु लिनु, कति दिनुहुन्छ? त्यति चामलको दिनु 500 जति।
500 धेरै भएन र?
हुँदैन के हुनु नि यो। अब यता सुन न नानी, सुन्यो, यो बेच्ने हो नि त, कति कतिको छ, डाकाले निसा गर्नु जान्दैन, चोरले भाउ गर्नु जान्दैन भने चाहिँ अब हच्च 500मा लानु ल।
ल ल राम्रो ल्याइदिनु भएछ, राख्नु। ल ल राख्नु। होइन
ल चामल त मन पऱ्यो नि
मन त पर्यो, मकै थियो भने मकै नि ल्याइदिनु पर्थ्यो नि त।
अहिले, अब यो चामलले लिइहाल न।
चोरेर त ल्याएको होइन फेरि।
होइन होइन, चोर कहाँ चोर्नु हामीले, सुन्तेले लैजा बेच, जति आएको पैसा आधा भनेको छ कि।
ए
राख न राख।
ल ल राम्रै ल्याइदिनु भएछ। अनि अलि चाँडै ल्याइदिनु पर्थ्यो नि त, म त यहाँ त कुरेको कुरी भएको थिएँ त।
चाँडै त आउँदा आउँदै अब त्यही त हो नि, अब सबै कुरो प्रक्रिया मिलाउनुपर्छ, समय लागिहाल्छ नि नानी।
अँ भित्र राखिदिनुहुन्छ?
भित्र राख्नुपर्ने?
अनि म त कहाँ सक्छु र।
ल म भित्र राख्छु नि त।
यतै राखिदिनु, म पछि गएर राखिदिन्छु बाहिरै।
ए यहाँ राखिदियो नि पैसा लैजाऊ है त।
ल ल
ल ल ल पैसा ल्याऊ त।
कति किलो होला बा?
यो होला 25-30 किलो होला, 25-30 किलो नि पऱ्यो।
ल ल म पैसा लिएर आउँछु।
ल छिटो ल्याउ त नानी, ढिलो ढिलो नगर। कति ढिलो गरे?
लौ न
कति?
500 छ ठ्याक्कै, खुल्लै खुल्ला छ। मकै पाउनु भयो भने मकै नि ल्याइदिनु होला, गाईले मकै चाहिएछ।
ल ल ल
ल ल बा।
ल राम्रो, त्यो लिएर जाऊ, राख भित्र।
ल उता बिनाले नि खोजे थिइन् के रे, गहुँ खोजे थिइन्।
ए के खोजेको थिएँ? अब मिलेछ भेटेछ भने ल्याइदिउँ ल, मिलेन भेटेन भने यो चाहिँ चामल चाहिँ चट्ट राम्रो छ क्या, आफ्नै खेतीको चामल हो यो।
लगिदिनु होला।
ल ल राम्रै ल्याइदिनु भएछ, लोकल राम्रो छ मसिनो चामल।
ल ल म हिँडेँ है।
ल ल बा, ल फेरि चाहियो भने भन्छु तपाईँलाई। चामल त राम्रै ल्याइदिएको रे, 500मा त ठिकै हो। फेरि कस्तो जडिया हुन् के रे नि बा, चोरेर ल्याइदिएकी त्यही सुन्ताले जो दिएको हो त।
अब बुहारीलाई टन्न खाना दिए भए भकाएर पनि सोर्थ्यो होला, आफै कजिया छु। अब के गर्नु, अब खाना टन्न दिनुहुन्छ भने काम गर्छु भने थिएँ, अब मकै भुटेर राख्थेँ थिएँ, अहिले त भकाएर पनि सर्दिनँ, आफै कजिया छु। अब बुहारीलाई टन्न खाना नदिई नदिकन खाना बुहारीलाई नखाई नखाई कमाउला भन्थ्यो भने कमाएको पनि ताल त्यही हो, न घर बनाएछ न खेत किन्न सक्यो, जस्ता तस्तै हिँड्दा निस्तै भन्थे। अनि अब अहिले बुहारीले काम नगरेपछि आफै कजिया छु, के गर्नु, बुहारीलाई खाना दिया भएदेखि भकाएर पनि सर्दी होला, अब आफै आफै कजिनु पऱ्यो, के गर्नु। त्यसको बाउको च्यान पर्न फेरि भकाएर पनि के भएको यो, अहिले त गोरुले गाई गोरुले पनि के हो अर्कै खालको हौदा रहेछन् क्यारे, सोतर छैन केही छैन बुहारी। अब अहिले त म त सोतर ल्याएर हाल्दिनँ पो, सोतर मात्रै हुँदा त गोबर मात्रै छ। यो बुहारीले काम गरेन भन्नु मात्रै हो।
के गर्न लाग्नु भएको आमा? आज त आफै गोबर सोर्न लाग्नु भएको छ त नि।
अब बुहारीलाई खाना खाना दिन तेरो भाउजूलाई खाना खाना अब मकै भुटेर राख्थ्यो नि, टन्न दाल भात खुवाउने भए काम गर्छु भन्थे, नखाई नखाई बुहारीलाई कजाउन भने आफै कन्जिनु पऱ्यो, के गर्नु, के काम ल्याए त?
के कामले आउने हो र? म त त्यतातिर चामल सिद्धिया थियो, अनि यसो गहुँ भएदेखि अलिक सस्तो पर्थ्यो कि भनेर गहुँ पो किन्न हिँडेको।
चामल कुटेर ल्याएको थिएँ, घरमा ल्याएको छ, त्यही एक बोरा लिएर जा न। त्यो भाउजूलाई केलाई चाहियो? भाउजूलाई त म मकैको ठेट्न दिने हो, दुई मुठी राख्थेँ नि काम कजाउने त्यो अर्काकी छोरीलाई त।
अब कति लाने हो र, लगेको देखेर फेरि बेकारमा भाउजूले उहाँ खाउला जस्तो गर्लिन् भनेर म त हिँडेको, जान्छु।
नजा नजा हिँड, म घरमा त चामलको धोक्रो लिएर जा, एक महिनालाई पुगिहाल्छ। अनि एक महिनापछि लुसुक आइज न भाउजू घाँस गएको बेला, भाउजू घाँस गएको बेला आइज।
भाउजू घरै छिन् कि कहाँ छिन् त नि?
खोइ घाँस जान्छु भनेर त्यहाँ डोको राम्रो सुमसुम्दै थियो, गयो कि मऱ्यो कि मरेन खोइ त्यतिरै थियो कि त्यो पनि खाना।
भाउजू घरै रहेछिन् भने फेरि मार्लिन् त नि, आऊ त नि जाउँ।
ल हिँड हिँड ल हिँड, म तँलाई सुटुक्क पारेर पठाइदिन्छु, बोकेर जा। एक महिनासम्म नआइज फेरि, एक महिना खाइसकेपछि आउनु, त्यो खाइसकेपछि आउनु। अनि त्यहाँबाट
आउँदिन हो, आउँदिन, सके पनि त आएको छुइनँ त। ऊ बरु गहुँ किन्न हिँडेछु के रे।
अलिकति सिमी सिमी भएदेखि तरकारी पनि टिपेर लैजा, त्यहाँ टिप बगैँचामा खुरुखुरु गरेर के के छ टिप, एक झोला पार सिमी बकुल्ला त्यो के तिते करेला भ्यान्डा के के छ टिप न त्यहाँ बगैँचामा गरेर जा। अनि म चामलको झोक्रो निकालिदिन्छु, बोके गइहाल। भाउजू आइपुग्यो भने अहिले मलाई मार्थ्यो फेरि, त्यही छोरीलाई सबै दिया भनेर। मलाई पनि कम त गाह्रो छ भने यो छोराछोरीको चित्त बुझाउनु, छोरीले खान पाएन भने फेरि छोरीलाई दिन मन लाग्छ, यो पापी मन छ छोरी भोकै भयो कि भन्न ठान्छु, आफ्नो घरमा भात पकाएर खाए पनि सम्झिन्छु। त्यही भएर गाह्रो परेको छ मलाई। यो भाउजूलाई त म मकैको ठेट्नामा पार्छु, त्यसलाई मजाले मकैको ठेट्ना। त्यो जाँठीले केलाई खानु पर्यो, खाने भने मेरो छोरीले।
आज कति दिन भइसक्यो मैले रक्सी खान नपाएको। आज त रक्सी खाइ आँट सन्तुष्टि आरामसँग भयो। फेरि सुन्तेले चामल बेच्नु पठाएको, चामल बिक्री भयो 500मा, अरू सबै रक्सी टन्न खाइसकिहालेँ। अब भन्छु सुन्तेलाई गएर चाहिँ के भन्छु भनेदेखि चामल खासै उता चाहिँ पसलमा चाहिँ 500 रुपियाँ बिक्री भयो। अब यता सुन्तेलाई चाहिँ के भन्छु भने चामल बिक्री भयो 250मा, 250को रक्सी खाएँ। अब सुनिता तिमीलाई 100 रुपियाँ म 100 रुपियाँ भनेर भन्नु पर्यो। अब फेरि अझ के भन्छु म भने 200मा बिक्री भयो 200मा भनेर ट्याक्क 100 रुपियाँ सुन्तालाई 100 रुपियाँ मलाई। आज के आँट मेरो सन्तुष्टि संसार भयो। आहा के आनन्द। यस्तो बाटै रिजर्भ गरेर ढ्याक्क शान्ति रूपमा हिँड्नु पाउने ठाउँमा रक्सी खान नपाएर आज त खाएँ रक्सी, टन्न खाएँ रक्सी। अरे अब
बसिरहँदा पनि दिक्क लाग्ने रहेछ, काम गरेको बानी कहाँ सकिन्छ र बस्ने।
एकछिन त सासु
आइ
भगाएर सोद्धा कस्तो भयो सासु?
के गर्नु, बुहारीलाई टन्न खाना दियो भए आफै सोध्थ्यो होला, अब आफै कजियाछु हकाएर सर्ने।
कजिन पर्यो नि, लोभले लाभ लाभले बिलाप भन्ने चाहिँ यस्तैलाई हो। खुब एक मुठी चामलको भात खान दिन लोभ गरी गरिकन मलाई उ गरेको थियौ, अब थाहा पायो होला नि।
बुहारीलाई खाना दिए भए गर्थेँ काम। अब मकैको ठेक्ना दिएको, मकै ठेक्ना त के भन्नु पुरै थियो भयो नि। अब काम गर्दा रहेछ बुहारीले, मलाई दाल भात खान दिए भए गरिहाल्थेँ नि भन्थे। अब के गर्नु, त्यही पनि अब दादा तँलाई चटपटे खाना त्यहाँ पठाइदिनु तेरो बुहारीलाई भनेको थियो मलाई तेरो साथीहरूले।
कसले कहाँ
दादा यहाँ अब यो छोरीको
त्यही भुइँमा राखेको फेरि त्यहाँ नडुबाउनु के आमा, माटो फोहोरको।
मैले यसो गरेर पठाएको थिएँ हो त। अब के गर्नु,
कसले आमा चटपट खान बोलाएको?
तेरो साथीहरूले सुनितालाई चटपटे खाना पठाइदिनु है आमा भनेको थियो।
त्यही त को साथी त नि?
त्यो माथिल्लो अर्की त्यो सिचे मिचे सरे सबै त्यहाँ चटपटे बनाउँछ नि।
ए त्यही एकै ठाउँ बसेछन्।
चटपटे खाएर बसेछन् उनीहरू पनि।
अँ
तपाईँको बुहारीलाई पठाइदिनु है आमा भनेको थियो नि दादा।
ए
अब यहाँ भगाएर आफैले सोर्नु पऱ्यो है जो भयो।
भोक लाग्यो म त गएर खान पर्यो।
ल जा जा म त ए बुहारी बुहारी चल जा त।
जान्छु जान्छु, किन लहर्न खोज्छौ त?
अब बुहारी गयो, गएको मौका पारेर म त चामलको बोरा दिएर पठाइदिइहाल्छु। अनि ल म गएँ, अनि यो गई भाउजू गई चामलको बोरा लिएर जाइहाल।
ल ल छिटो लिएर आऊ।
आएको फेरि।
किन यत्तिकै भनेको हो त नि? अहिले फेरि त्यो ढाँटे कुरा काटे मिल्दैन, तिनी फर्केर आइहाल्छिन् नि एकैछिनमा। किन फेरि नचाहिँदो कुरा लगाएको हो र? घाँस काट्न जा भने भए त बरु हुन्थ्यो होला।
ए होइन त चामलको बोरा त खोइ त, चामलको बोरा त 10 पातीको ढोक्रो जस्तो भित्र पेलेर राखेको चामल त छैन त।
चामल छैन अनि कसले लगेको त नि चामल?
अँ
म त आएकी छुइनँ आमा, मलाई दोष लाउने फेरि।
भाउजूले कसलाई बेचेकी हो कि के हो छैन। चामल
कसलाई बेच्नु होला र तिनले फेरि? अब अरूले नि कसले लग्छ त नि घरमा? तिनै थिइन् फेरि।
मकै सकै खुवाएर उसलाई भातै नपकाइकन मकै खुवाएर चामल जोगाएर राखेको थिएँ।
हेर न राम्रोसँग, त्यतै होला कि
हेरे त भने छैन भने ल खोइ
भाउजूले कतै सारे कि माथिबाट लगेर राखे कि, हेर त एकचोटि। ती भाउजूले रिसाले उ गरे कि क्या हो?
पुरै बन्द छ भने माथि त के हो
के हो त नि?
सुन्ते
के भयो? छैन छैन, माथि त माथि पनि एक सबै गेडै छैन।
हेर न
ल
सुन्तेले मलाई चामल बेच्नु पठाएको थियो,
ल कहिले आज
मैले त चामलको बोरा त म 200 बेचेँ।
10-12 पाथी चामल छ मेरो, कहाँबाट यो मेरो बुहारीले दिया हो तिमीलाई?
अनि
ल हेर त्यो, ल हेर
100 रुपियाँ
अब 10-12 पाथी चामल चाहिँ 200मा होइन के भनेको बा?
अनि
होइन त्यत्रो चामलको 2-3 हजार नपाउने चामल अहिलेको जमाना 200मा कहाँ लैदियो
रसी खाने
लोकल चामल 200-300मा आउँछ त 10 पाथी। बुढीको कुरा पनि
यो मारे यो मेरो बुहारी भने
खोइ बुहारी, खोइ बुहारी 100 रुपियाँ त 200 आएको थियो, अब 100 100 100
त्यहाँ मरी त्यो चामलको ढोका किन पठाएको अधिकारी
होइन, बाउला र कहाँ चाहिँ लगेर बेचेको हो
बाँड्ने।
कहाँ लगेर बेच्यो?
200मा चामल चाहिँ?
ल जाऊ लिएर जाऊ।
रसी खान भए कति दिन भइसक्यो, अनि रसी नखाएको नखाएको झल्कोमा चामल बेचेर बाटै खाइदिइहालेँ मैले त, खाइदिएँ।
हेर त त्यहाँ ल बुहारीले घरको चामलै बेचिदिन्छ 12 पाथीको चामल। ल
खोइ सुन्ते, खोइ सुन्ते,
तिम्रो बुहारी त धेरै गतिली रहेछ आमा।
होइन ए भगवान् के गर्ने होला, म त कहाँ गएर मर्ने होला अब छैन रे।
गएँ म त गहुँ किनेर ल्याउँछु बरु 1-2 पाथी भने।
अलक्षिणी बुढी त्यसै चटपटे खाना पठाइदियो भन्छ। जुठे काका
होइन तैँले त्यो चामलको बोरा कसलाई दिन्छ?
सुन्ते,
कसलाई दिन्छु र चामलको बोरा?
कसलाई दिन्छु नभन, ऊ म जुठे काकालाई दिएर चाहिँ 200मा बेचेको अरे त्यत्रो 8-10 पाथी चामल।
10 पाथी चामलको 200 रुपियाँमा बेचेर भन्दा दिँदैछ ऊ।
होइन होइन, यो जडा जाँड खाएर आएर के के भन्छ?
भन्छ ऊ त्यही भनिरहेछ,
होइन के होइन, मैले बेचेको छैन।
नबेचेर खोइ त त्यो भित्रको चामल।
बेचेको छैन नबेचेका। ओ
ल
100 रुपियाँ तिमीलाई, 100 रुपियाँ मैले रसी खाइसकेँ।
ल
सुन्ते
यत्तिकै भन्छ तिनीले, त्यस्तो पैसा दिने यत्तिकै आउँछन्।
ल होइन यो के भएको भने घरमा भएको यस्तो बुहारीले 10 पाती 15 पाती चामल बेचिदिने भने 100 रुपियाँ 200 रुपियाँमा 3-4 हजार 5 हजार पनि नआउने चामल।
पैसा पैसा पैसा, चामल बेचेको पैसा न।
ल जा जा निस्केर जा, कहाँ कहाँ लगेर चामल बेच्यो हो त्यही घर गएर खा भात त आज।
म त गएँ आमा, दिक्क लाग्यो।
ल भुता है आमा, उता जाऊ।
ल सुन्ते, चामल बेच्न पठाएको मलाई, मैले चामलको पैसा
अनि कसलाई बेच्यो हो त्यहाँ गएर खा भात।
ल
ल्याएर दिएको छु है, नामले पनि यहाँ छ नि।
नगर के आमा,
अनि घरमा भएको सबै कुरा भेट्दैन सर्व भोटै अलक्षिणी भएर त यहाँ केही नभएर आएको नि।
ल सुन्ते,
भित्र त्यत्रो 12 पातीको चामल कसलाई ल्याएर बेच्यो?
मर के मर बाई,
फेरि फेरि पनि बेच्नु छ मलाई भन है, मलाई म सजिलोसँग बेचेर ल्याउँछु है।
खाने भात अब ल
ल्याउँछ अपराधी त्यत्रो चामल दिएर जम्मा 100 रुपियाँ दिन्छ, न केलाउ के कपाल।
सुन्न
जा भयो भने त मैले कहाँ लडेर चामल बेच्दा त्यही गएर भात खा बस्नु पर्दैन त आजदेखि।
अब तिमीले मलाई समयमा खाना दिएको भए मैले यस्तो जुक्ति गर्न पर्थ्यो र? तिमीले खानै नदिने अनि के गर्ने त मैले?
मकै खान दिएछ नि यत्रो यत्रो थालभरिको।
मकै खान दिएर हुन्छ?
ल
मकैले मान्छेको परान अड्किने भएदेखि किन यत्रो धान रोप्न पर्थ्यो र?
अब त्यत्रो 12-13 पाती चामल त 200 100मा बेचेर हुन्छ होइन? बुद्धि कहाँ गएको भने यो बुहारी
तिम्रो बुद्धि चाहिँ कहाँ गएको? तिमीले मलाई समयमा खाना दिएको भए आज यस्तो हुन्थ्यो?
ल
खाना दिनौ मैले नि रिसको झोकमा बेचिदिएँ त अब।
ल अब यो घरमा सर्व भुटाइको हात परेपछि छैन। 100 रुपियाँमा त्यत्रो 12-13 पाती चामल बेचेपछि हुन्छ त? ल उसको बेच्नेले खाएको थियो 200, उसलाई ल्याएर 100 रुपियाँ दियो। अब मेरो 12-15 पाती चामल छैन, त्यत्रो झोक्राभरिको चामल लाएर 100 रुपियाँ 200 रुपियाँमा दिएर हुन्छ?
तिम्रो बुद्धिले गर्दा यस्तो भएको, अझै नि सम्झेर पछुतो मानेर सुध्र खाना दिने गर बुहारीलाई, होइन भने यहाँ अब म त घडेरी चाहिँ बेचिदिन्छु उस्तै पर्ने होइन, कुन दिन तिमीले थाहै नपाउने गर यो घरै बेचिदिन्छु। भोक लाग्यो म त पसलतिर गएर चाउचाउ ल्याएर खान्छु, कति दिन भयो चाउचाउको मुख देख्न पाएँ होइन।
आमामामा भकारी जस्तो जिउ भइसक्यो, खाँदा खाँदै यत्रो मुरली जत्रो आएको अहिले यत्री बाँकी थिएँ। अब फेरि खानै पाएन खानै पाएन भनेर माल गाउँदै हिँड्थेँ होइन। मेरो घरमा मेरो छोराले बिहे गरेर लिएर आउँदा यत्री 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 अनि यत्रो जिउकी थिएँ। ल यो सारा संसार सम्हाल्दा सोधे हुन्छ। अहिले मेरो घरमा अलिक यत्री बाँकी थिएँ। अब पछाडिबाट हेर्ने हो भने पछाडिबाट ढाड त यत्रो पो छ, अब त्यही पनि खान पाएन भन्थे। यो सासु भन्ने चिज चाहिँ कसैको नभइदियो हुन्छ। म त सासु भनौँ दिक्क भइसकेँ। जस्तो यत्र बुहारी यत्री बनाउँदा नि सासूले खाना नदिए जस्तो हुने, अब यत्र हुने यत्र हुँदा पनि सासूले खाना दिए भए पो म बन्ने भन्ने, अनि काम गरेर जान भन्यो भने कहाँ तेलो छ भन्ने, खाना लगायो भने ठुलो थाल कतातिर छ भन्ने, अनि के गर्नु? अब काम गरेर भने चाहिँ कहाँ तेलो छ भने समाएका छन्, अब खाना लगायो भने ठुलो थाल कतातिर छ भनेर समाउँछ। अनि घरमा भएको अन्न खुरु खुरु 12 पाथी 15 पाथी त 100 रुपियाँमा 200 बेच्ने, गहुँ पाए गहुँ बेच्ने, धान पाए धानै बेच्ने, जौ पाए जौ बेच्ने, घर त पानीले पखाले जस्तो छ। दिक्क भइसकेँ म त। यो सासु हुनु पनि के रहेछ, सासूले खाना दिएन भनेर भनिदिए भइहाल्यो बुहारीलाई। बोलाउँ भने बोलिसाध्यै छैन, अब के बोल्नु? म त कतिले गतिला छोरी हो, धनीकी छोरी हो, म त मिठो खाकी हो भन्छ। अब के भन्नु, अब त भन्ने नै हो भने भने बेला गुन्द्रुकको भात पनि गुन्द्रुक र भात पनि खान नपाएको मान्छे, अब खानै मैले भएर धाक लाउनु पनि आउँदैन आफूलाई। अब बुहारीहरू धन्ना दिएका छोरीहरूले घरमा भएको सबै बेचेर पानीले पखाले जस्तो भन। दिक्क भयो म त, कहाँ गएर मर्ने होला म त, बरु मर्न पाए पनि हुन्थ्यो जस्तो भयो। हरेसै खाइसकेँ मैले त।